आरएमजिएक्सलाई ग्रिग्नार्ड रिएजेन्ट भन्छ होइन, आरएमजिएक्स है। प्लस के गरिदियो तिमीले यहाँ H2O pass गरिदियौ होइन। प्रोडक्ट के बन्छ भने मैले आरएच बन्छ भने यहाँ बाई प्रोडक्ट के बन्छ र यहाँ एमजिओएचएक्स बन्छ भने मैले। सर कसरी बनेको भने हेर त, हामीलाई के थाहा छ रे हेर, आरएमजिएक्समा है सर कुन बलियो हुन्छ आर र एमजीमा भने चाहिँ अभियसली are बलियो हुन्छ, यो माइनस यो प्लस हुन्छ। सर why भन्यो नि हेर त, पिरियोडिक टेबलमा हामीलाई के थाहा छ अरे lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine हुन्छ होइन। यसरी लाइकवाइज यहाँ के हुन्छ, यहाँ नै हुन्छ, यहाँ एमजी हुन्छ होइन, सोडियम म्याग्नेसियम। हामीलाई के थाहा छ 11 क्लासबाट पढेको इलेक्ट्रोनेगेटिभिटी भ्यालु लेफ्टबाट राइटमा जाने बेलामा बढ्दै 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 गएको हुन्छ होइन। That's why हेर त यहाँ कार्बन बलियो कि बेरिलियम, बेरिलियम बलियो कि कार्बन बलियो, अनि अभियसली कार्बन बलियो, लेफ्टबाट राइटमा जाँदा बढ्दै जान्छन्, कार्बनको इलेक्ट्रोनेगेटिभ धेरै हुन्छ। अनि बेरिलियमको धेरै कि म्याग्नेसियमको धेरै, अनि के हुन्छ टपबाट बटममा जाँदा घट्दै जान्छ। That means बेरिलियमको भन्दा म्याग्नेसियमको भन्दा बेरिलियमको धेरै हुन्छ भन्नु। That means carbon र म्याग्नेसियममा अब कुन बलियो हुन्छ सर भन्यो भने चाहिँ कार्बन बलियो हुन्छ। बलियो भन्नुको मिनिङ के, its tendency to attract shared pair of electrons चाहिँ के हुन्छ, हाई हुन्छ भनेर बुझ्नु पर्यो। कार्बन र म्याग्नेसियममा कसले इलेक्ट्रोन पेयरलाई आफूतिर बढी पुल गर्दो रहेछ भने चाहिँ केले पुल गर्दो रहेछ, आर अल्काइल ग्रुप अथवा कार्बनले पुल गर्दो रहेछ। यो आर भनेको कार्बन भएको कुनै अल्काइल ग्रुप होइन। द्याट्स यो दुइटामा कसले पुल गर्दो रहेछ सर बढी भने चाहिँ यसले बढी पुल गर्दो रहेछ यो बोन्डलाई। द्याट्स यसमा नेगेटिभ चार्ज डेभलप हुँदो रहेछ भने एमजीमा चाहिँ के डेभलप हुँदो रहेछ, पोजिटिभ चार्ज। अब प्लस हेर त वाटरमा के के हुन्छ र एच प्लस र ओएच माइनस आयन हुन्छ होइन। के भएको सर यो माइनस भएको ठाउँमा के गरेर जोडियो, यो प्लस गरेर जोडियो। अनि यो एमजी प्लस भएको ठाउँमा चाहिँ के गरेर जोडियो, यो ओएच माइनस गरेर जोडियो। यसरी चाहिँ के बन्दो रहेछ सर भने चाहिँ आरएच बन्यो भने चाहिँ होइन, आरएच अल्केन बन्यो र बाई प्रोडक्ट के बन्दो रहेछ, एमजीमा गएर के जोडियो, ओएच जोडियो, MgOHX magnesium hydroxyl halide भन्ने यसलाई, बिआर आयो भने ब्रोमाइड भन्ने, सिएल आयो भने क्लोराइड भन्ने, and so on. That means के भन्दो रहेछ अरे एएलकेएएनई अल्केन भन्दो रहेछ। One of the very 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 important है। के भनेर मैले ग्रिग्नार्ड रिएजेन्ट भनेको के रहेछ सर भने चाहिँ अल्काइल र अराइल म्याग्नेसियम हलाइड रहेछ होइन, आरएमजिएक्स होइन। आरएमजिएक्समा के भने मैले H2 मात्रै पास गर्यो भने चाहिँ के बन्दो रहेछ सर भने चाहिँ अल्केन बन्दो रहेछ है। ल यसमा हेर त अर्को इक्जाम्पल दिएँ मैले। फर इक्जाम्पल ल CH3 MgBr लेखेँ नि होइन, CH3 MgBr मा H2O pass गर्यो, के भन्छ भने के भनिरहेछ अब हामीलाई के थाहा छ यो CH3 मा C र Mg होइन, C र Mg मा कुन बलियो हुँदो रहेछ, C बलियो, C मा के हुन्छ माइनस चार्ज भने Mg मा के हुन्छ प्लस चार्ज। वाटरमा के के हुन्छ र यो HOH bond छ होइन, यो H plus भनेको कहाँ गएर जोडियो सर भने चाहिँ यो माइनस भएको ठाउँमा गएर जोडियो। OH माइनस चाहिँ कहाँ गएर जोडियो सर भने यो प्लस भएको ठाउँमा गएर जोडियो। That means product के भन्दो रहेछ, CH3 मा H जोडियो CH4 बन्यो। बाई प्रोडक्ट अर्को के भन्दो रहेछ MgOHBr। ल नेक्स्ट इक्जाम्पल गरेँ मैले, CH3 CH2 MgBr लेखेँ मैले यो होइन, यसको नाम के इथाइल म्याग्नेसियम ब्रोमाइड। ल यसमा प्लस H2O गरिदेऊ, प्रोडक्ट के बन्दो रहेछ सर भने चाहिँ CH3 CH2 मा एच गरेर जोडिएर के भन्दो रहेछ अब CH3 CH3 भन्दो रहेछ, इथेन बन्यो। बाई प्रोडक्ट के भन्दो रहेछ अरे MgOHBr है, यो के भन्यो ETHA यानि इथेन। यसको नाम चाहिँ के हो भने के भने इथाइल म्याग्नेसियम ब्रोमाइड होइन, इथाइल म्याग्नेसियम ब्रोमाइड। ल one of the very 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 important reactions हो यो पनि अघि एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट। इथाइल म्याग्नेसियम ब्रोमाइडमा H2O pass गर्यो, तिमीले के बुझ्नु पर्यो सर कसरी बनेको भनेर के भनिरह हेर त हामीलाई के थाहा छ अरे सी र एमजीमा के बलियो, सी बलियो, सीमा माइनस चार्ज एमजीमा प्लस चार्ज। वाटरमा के के हुन्छ अरे एच प्लस र ओएच माइनस आयन हुन्छ होइन, प्लस कहाँ गएर जोडियो सर अनि माइनस भएको ठाउँमा होइन। अघि CH3 CH2 मा एच गरेर जोडियो के भन्यो CH3 CH3 भन्यो। एमजी प्लस भएको ठाउँमा के गरेर जोडियो यो माइनस गरेर जोडियो यहाँ, that means MG प्लसमा एमजी ओएच गरेर जोडियो, एमजी ओएच बिआर बन्यो यसै। ल नेक्स्ट हेडिङ लेख, action with carbon dioxide CO2 होइन। कार्बन डाइअक्साइडसँग तिम्रो ग्रिग्नार्ड रिएजेन्ट रियाक्ट गर्ने बेलामा के भन्छ सर भन्ने हेर त, ग्रिग्नार्ड रिएजेन्ट भन्ने के रहेछ अरे RMgX plus carbon dioxide भनेको के हो CO2। CO2 को लुइस डट स्ट्रक्चर कस्तो हुन्छ सर भन्ने के भन्ने, ल मैले C double bond O double bond O लेखिदिएँ मैले यसरी, यस्तो स्ट्रक्चर हुन्छ होइन, अथवा सिम्पली CO2 लेख्थ्यौ।
सी र ओमा कुन बलियो हुन्छ सर? अनि अभियसली ओ बलियो। हामीलाई के थाहा छ अरे पिरियडिक टेबलमा एफ, ओ र एन सबभन्दा बलियो हुन्छन्। त्यसमा पनि फ्लोरिन भनेको मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो भनेर बुझ्नु पर्यो। एन्ड that means फ्लोरिनको tendency to attract shared pair of electrons एकदमै हाई हुन्छ। अनि कसको हुन्छ सर भन्यो भने चाहिँ अक्सिजनको हुन्छ। अनि कसको हुन्छ सर भन्यो भने चाहिँ एनको, एफओएन फोन भनेर सम्झ होइन। सी डबल बोन्ड ओमा तिमीले के बुझ्नु पर्यो? सी र ओमा कुन बलियो रहेछ भने ओ बलियो। ओमा के डेभलप हुँदो रहेछ? माइनस चार्ज भने सीमा के डेभलप हुन्छ? प्लस चार्ज डेभलप भएको हुन्छ। अथवा यो ओ र ओले पुल गर्छ होइन यो सेयर गरेको बोन्डलाई, त्यसो ओमा माइनस चार्ज डेभलप भएको हुन्छ। अर्को के बुझ्नु पर्यो तिमीले? आर र एमजिएक्समा के बुझ्नु पर्यो? आरमा नेगेटिभ चार्ज, एमजीमा के हुँदो रहेछ? Positive charge. अब नेगेटिभ चार्ज भएको आरमा के गरेर जोडियो सर भनेर हेर त, यो नेगेटिभ चार्ज भएको आरमा पोजिटिभ चार्ज भएको सी यहाँ आएर जोडियो है। ल के बन्दो रहेछ प्रोडक्ट हेर त। अब आर थियो यहाँ होइन, आर सी अनि के यहाँ डबल बोन्ड ओ छ होइन सीमा, अनि डबल बोन्ड ओ थियो होइन। डबल बोन्ड ओ को अब के भयो सर भनेर हेर त, के ध्यान दिनु पर्यो तिमीले? ल एउटा लट्ठीले केलाई पुल गरेको सर भने यहाँ डबल बोन्ड ओ थियो होइन, that means double बोन्डमा भएको एउटा लट्ठी चाहिँ यहीँ छ, अर्को लट्ठीले चाहिँ केलाई पुल गर्छ भने एमजिएक्सलाई चाहिँ यहाँ पुल गरे है। यो एमजिएक्सलाई केले पुल गरेको? यो ओले चाहिँ यहाँ पुल गरे। अब फर्दर यसलाई हाइड्रोलाइसिस गरिदियो तिमीले है, मैले के गरिदिएँ यहाँ H2O/H+ pass गरिदियो भने पानीले यसलाई कहाँबाट ब्रेक गर्दो रहेछ भनेर पानीले हेर त्यो मोलिकुल्सलाई चाहिँ ए यहाँबाट ब्रेक गरिदियो पानीले यसरी। पानीको एच प्लस लगेर यहाँ गएर जोडिदियो, पानीको ओएच माइनस लगेर यहाँ गएर जोडिदियो। के बन्यो अब प्रोडक्ट चाहिँ? आरसिओओमा गएर के जोडियो? RC double bond O, O थियो, ओमा गएर एच जोडिएर आरसिओएच बन्यो भने चाहिँ बाई प्रोडक्ट के बन्दो रहेछ? एमजीमा ओएच गरेर जोडियो, एमजिओएचएक्स बन्यो यसरी चाहिँ। ल केही छ यतिमा पढाउँ के रहेछ हेरेर त, कुनै पनि कार्बोक्सिलिक एसिड बनाउन सकिँदो रहेछ ग्रिग्नार्ड रिएजेन्टबाट होइन। कसरी बनाउने सर भने चाहिँ ग्रिग्नार्ड रिएजेन्टमा CO2 pass गरिदेऊ र हाइड्रोलाइसिस गरिदेऊ भने होइन। That means aroma तिमीले के लेख्नु पायो? ग्रिग्नार्ड रिएजेन्ट दिएछ र CO2 र H2O/H+ लेखेको देख्यौ भने त्यसबाट के बन्दो रहेछ सर भन्यो भने चाहिँ के कार्बोक्सिलिक एसिड बन्दो रहेछ। एउटा क्वेसन गर सबैले, convert okay bromo ethane into bromo ETHAN ethane into मैले के भने प्रोपानोइक एसिड भनेर है। Convert bromo ethane into propanoic acid. ल यसको केसमा ब्रोमोइथेन भनेको के रहेछ सर भने के भन्ने? CH3 CH2 Br हो होइन ब्रोमोइथेन भनेको। ल यसमा के पास गरिदियो तिमीले यहाँ? प्लस सुरुमा त ग्रिग्नार्ड रिएजेन्ट बनाउनु पऱ्यो होइन, एमजी पास गर्दै इन प्रेजेन्स अफ के रे सर भने चाहिँ ड्राई इथर। म यो मेथडबाट गएँ, अरू मेथडबाट पनि गर्नु मिल्छ। अघि प्रोडक्ट के बन्दो रहेछ सर भने के भन्ने? CH3 CH2 MgBr अनि ग्रिग्नार्ड रिएजेन्ट बन्यो। र यसमा के पास गरिदियो तिमीले? CO2 होइन, C double bond O double bond O लेखिदिएँ मैले होइन। हामीलाई के थाहा छ अरे सी र ओमा कुन बलियो हुन्छ सर भने के ओ बलियो होइन, ओमा माइनस चार्ज, यो ओमा माइनस चार्ज डेभलप भएको हुन्छ नि, यसमा के डेभलप भएको हुन्छ? Plus charge. अनि हामीलाई के थाहा छ सी र एमजीमा सी नेगेटिभ एमजी पोजिटिभ होइन। That means के भयो सर भने के भन्ने रे हेर त, यो नेगेटिभ भएको ठाउँमा के गरेर जोडियो सर भने यो पोजिटिभ सी CH2 भएको ठाउँमा सी डबल ओ गरेर जोडियो भने यो एमजी चाहिँ कहाँ आएर जोडियो सर भने यसको पछाडि आएर जोडिएको यसरी। That means product के बन्यो भने के भन्ने अब CH3 थियो यहाँ CH2 थियो, CH2 मा गएर के जोडियो? सी डबल बोन्ड ओ गरेर जोडियो। यता के छ? डबल बोन्ड ओ थियो होइन, यो डबल बोन्डको एउटा लट्ठी, यो लट्ठीले चाहिँ केलाई पुल गरेको सर भने चाहिँ त्यो एमजिबिआरलाई आफूमा पुल गरे यसरी। फर्दर हाइड्रोलाइसिस गरिदियो तिमीले H2O/H+ pass गरिदेऊ होइन। प्रोडक्ट के बन्दो रहेछ सर भने के भन्ने? यसलाई कहाँबाट ब्रेक गर्यो सर पानीले भने के भन्ने रहेछ हेर त, पानीले यसलाई यहाँबाट ब्रेक गरे, पानीको एच प्लस गरेर यहाँ लगेर जोडिदियो, ओएच माइनस लगेर यहाँ लगेर जोडिदियो। अब प्रोडक्ट के बन्यो त यहाँ हेर त, CH3 थियो CH2 थियो, सी डबल बोन्ड ओ के बन्यो? ओएच बन्यो यसरी। बाई प्रोडक्ट के बन्दो रहेछ? MgOH Br is by product. ल यतिमा केही प्रब्लम छ नि गनासमा? सके क्रिसला बुझ्यो?